प्रत्येक दिन जसो चलिरहेछ, काम गरिरहनु भएको छ।
2 बजे कसले भन्नु? ए होइन नि, 1 बजे गर्नुपर्छ।
ल हाम्रो दाजुहरू गाह्रो लाउँदै। ल
यसलाई अब पत्रकारले सिकाउनै पर्यो।
हजुर,
यो यसलाई चाहिँ गाह्रो भनिन्छ, पर्खाल भनिन्छ कि।
पर्खाल भनिन्छ।
घरको हिलो माटो लगाएकोलाई गाह्रो भनिन्छ। ल
हो ल हस् हुन्छ धन्य।
घरकोलाई गाह्रो होइन, नबुझ्नु पाइन्छ होइन।
ल यो जेष्ठ नागरिक पार्कको लागि बिरुवा आइपुगेको छ। कहाँबाट आउनुभयो?
म युकेदेखि आएको, तर यहाँ घुमफिर गर्न आएँ। साथीहरूलाई भेटेँ। आउन यहाँ फेरि एकछिन
ए उता मिटिङ छ तपाईँहरूको, लाउरेहरूको?
त्यहाँनिर आउनु हुन्न तपाईँ, सूची दिनुहोस् न त्यहाँ है।
आउँछु म। ल हुन्छ, ल हस् हुन्छ। ल सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू। प्रत्येक दिनको अपडेट दिने क्रममा आज फेरि म यो श्रम संस्कृति पार्कको जेष्ठ नागरिक पार्कमा छु। आज यता हाम्रो साथीभाइहरू चाहिँ खानपिनमा व्यस्त। यहाँनिर आज बृहत ढलाई पार्टी। आमा
ए त भिडियो नखिच त, भिडियो अफ गर। एक दुईवटा मासु खाऊ न, तिमीलाई राखिरहेको मैले।
तर
जाडा खाऊ, चुप लागेर ठुलो कुरा नगर। ए त उता जाऊ न।
लास्टमा त हड्डी पो रहेछ।
हो र, म चोर्नु गएँ एकचोटि।
सरले यो मन पर्ने छ हौ यो।
अघि मासु आउँदैछ, नाच न। त्यो चाहिँ खाऊ यार।
यस्तो माया गर्ने हो।
हजुर। भाइ पनि दिनु पर्यो। ए मासु आएको?
ल हेर यो धन्यवाद छ। यो लक्की मान्छे यस्तो हुन्छ क्या। यो सबसे सानो मान्छेले चाहिँ हेर्नु न, अब ठुलो कराई लिएर बाफ रे बाफ बाफ रे बाफ सकी गर्ने
होइन,
के
शुद्ध होइन त, नयाँ हो।
आज ढलाई हो कि क्या हो? ढलाई पार्टी हो त रहेछ। आमामा ल
कहाँ चाहिँ चोक्ने ठाउँ छैन अनि। ए अहिले यसो गरेर भइहाल्छ।
आज ढलाई मासु पनि खान पाइयो, खुसी लागेको छ। सुँगुरको त्यही पनि साथीहरूले म जस्तै बोसै बोसो राखिदिएछ, ठिकै छ।
शुद्ध बोल्नु नि हौ लिम्बू भाषा।
यो पनि भाग्यमानीले मात्रै पाउँछ, अभागीले त के पाउनु र।
होइन
मासु चाहिँ खाने सुँगुरको अनि ढलाइको सुँगुर भने भलै जनावर भनेर गुगलमा सर्च गरेर लाएर अनि
कहाँ भेट्नु त्यो चाहिँ?
खोजेको खोजे ढलाइ भन्ने जनावर कस्तो हुँदो रहेछ भन्दै खोज्दै गऱ्यो भने।
खोजेको खोजे होइन।
ल यस रमाइलो साथीहरू यता।
भात खायो, ढलाइको मासुको भात खायो। तिमी उल्याले फेरि नि काका हालिदिन्छ फेरि। मैले नेपाली भाषामा शुद्ध परिणाम बोलेको होइन र?
ल जस ह्यान्डसम मान्छे, हेर्दा हेर्दै is very handsome, English पनि आइहाल्छ।
ले अब त्यसो भने चाहिँ बोल्ने ठाउँ भएन है।
ल
भयो बस। ए त्यहाँ लेख्छ भने बस न, के हो त?
ल म यहाँ तल एकछिन पुगेर आउँछु। यतापट्टि माछा पोखरी बनिसकेको छ र अब उँधो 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 यो जेष्ठ नागरिक पार्कको काम हुँदैछ। ब्लक यहाँ माथि स्नेक प्लान्टहरू रोपिएछ, विभिन्न किसिमको प्लान्टहरू यहाँनिर रोपेर गजब गजब रमाइलो यो पार्क बनिँदैछ। यतापट्टि प्लान्टहरू ल यस्तो छ है त। यताको चहल पहल श्रम संस्कृति पार्क, यता बोट बिरुवा, यतापट्टि यसरी बिरुवाहरू ल्याएर भिजाउनु भएको छ, यो चाहिँ नमरोस् भनेर। आज चाहिँ यता तल एकै ठाउँ काम भइरहेछ। ल, श्रम संस्कृति पार्क जेष्ठ नागरिक पार्कमा। ल पानी, ए ल पानी ओसार्दै।
हजुर। ए के मिडिया पो अरे तपाईँको?
हजुर, मेरो our media हो नि हो।
के मिडिया? Our कि our?
Our, Our Dharan, Dharan.
हाम्रो मिडिया? our आउँदै गर्ने मिडिया रे, आउँदै गर्ने।
हाम्रो धरान।
हाम्रो धरान।
हजुर हजुर, हो हो हो।
ल our Dharan आउँदै गर्ने।
ल
आउँदै गर।
दाइ हो। ल यस्तो छ है त श्रम संस्कृति पार्कको यो जेष्ठ नागरिक पार्कमा श्रमदान प्रत्येक दिन जसो चलिरहेछ, काम गरिरहनु भएको छ।
2 बजे कसले भन्नु? ए होइन नि, 1 बजे गर्नुपर्छ।
ल हाम्रो दाजुहरू गाह्रो लाउँदै। ल
यसलाई अब पत्रकारलाई सिकाउनै पर्यो।
हजुर,
यो यसलाई चाहिँ गाह्रो भनिँदैन, पर्खाल भनिन्छ कि।
पर्खाल भनिन्छ
घरको हिलो माटो लगाएकोलाई गाह्रो भनिन्छ। ल
हो। ल हस् हुन्छ धन्य।
घरकोलाई गाह्रो होइन, ल बुझ्नु पाइन्छ होइन राजभाइ?
पाइन्छ हो।
त्यही नपाए त मैले सिकाएको त।
यो पर्खाल लाइँदैछ, पर्खाल।
अबदेखि बोल्दाखेरि यस्तो ठाउँमा पुगेर गाह्रो नभन्नु, पर्खाल लाउँदैछ भन्नु। घरमा जुन हिलो माटो लाउँछ नि त्यसलाई चाहिँ गाह्रो भन्नु। ल
हो ल,
अप्ठ्यारो साह्रो
गाह्रो, त्यो चाहिँ गाह्रो, त्योभन्दा अलिक साह्रो यो।
गाह्रो, गाह्रो भन्दा अलिक साह्रो,
अनि त्यो चाहिँ अप्ठ्यारो यो चाहिँ मुड्कीले
अप्ठ्यारो,
माटो लाउँ है, माटो
दिनुपर्छ अरे क्या।
गाह्रो साह्रो अप्ठ्यारो।
यहाँ ह्यामर पनि छैन, ठोक्ने पनि छैन, अनि मुड्कीले मिलाउँदा हुन्छ क्या दाइहरूले।
ए त्यही भएर गाह्रो साह्रो साह्रो, गाह्रोदेखि पनि साह्रो।
त्यही भएर साह्रो, त्यही भएर गाह्रोदेखि अझ साह्रो हो क्या यो चाहिँ।
ए ल,
अब यहाँ यस्तो क्या, अब यहाँ बाहिरको मान्छे आएर हेर्नु, घर खालको मान्छेले गाह्रो लगाएको भन्ला नि होइन, पर्खाल लगाएको भन्ला नि।
कुरो चाहिँ गम्भीर रहेछ, यसरी बुझ्नु पर्यो। हो, गलत अर्थ जान्छ।
तर के गर्नु है, ढुङ्गो कुच्ने के अरे सिस लाउने भने हामी पनि गाह्रो त पर्खाल त लाउँछौँ अलिअलि,
मुड्कीले दिन नभए तर के गर्नु होइन, मुड्कीले मिलाइरहेको छौँ है।
तर के गर्नु।
मुड्कीले डेङ्की ड्याङ।
मुड्कीले रास्ता र दाइले मिलाउँदा हुन्छ।
ल
दुईजना दाजु आइदा ढुङ्गा बोक्ने, यता बुवा ढुङ्गा बोक्ने, दुईजना बुवा त उता यहीँ राख्नुपर्छ त, हामीलाई चेप्टो ढुङ्गा चाहिन्छ।
त्यो चेप्टो त माथिलाई चाहिन्छ त्यो।
माथि
ल,
पानी रनिङ गर्ने हो।
यहाँ त सबै अमला जस्तो मात्रै रहेछ ढुङ्गा।
पानी रनिङ।
चेप्टो ढुङ्गामा रनिङ गर्ने हजुर।
ए उमासतिर।
चेप्टो ढुङ्गा we need on the floor, you know, like
yes,
they make a stone pathway.
यो अझै गहिरो हुने हो पोखरी होइन, यो चाहिँ मेन
गहिरो हुन्छ।
At least तिमी डुब्नेसम्मको यस्तो उस्तै मान्छे पस्यो भने हत्तपत्त निस्किनु नसकुन् यो।
हुन्छ उचाइ। बाफ्रे,
धमधमाधम धमधमाधम।
धमधमा भूपाल पस्यो भने
भनेपछि जे होस् माथि ड्रोनबाट हेऱ्यौँ भने यो पोखरी चाहिँ निलो देखिनु पर्यो क्या, यहाँ हो निलो क्या।
एकदम नि थाइल्यान्डको समुद्रको टुक्रै बनाएछ।
त्यो फेरि छोटो भयो भने चाहिँ त्यति निलो देखिँदैन रहेछ नि त, जति होइन गहिराइ भयो।
यसो झ्याम्मै पस्दाखेरि पनि एकछिन तैरेर मात्रै भित्र छिर्ने क्या, न त भुइँमा ड्याम
ब्लू स्काई निलो।
यस्तै यस्तै होइन। अनि यस्तो निलो बनाएर गयो, भोलिपल्ट आउँदा त बाँदर पौडी खेलिरहेको छ नि त देख्ला भयो त फेरि। त्यस्तै यति यति टाउको देखाएर बन्द कर, त्यसलाई फिकर पनि पर्दैन, उताबाट पसिहाल्छ।
या हौ भन्ने जस्तो होला।
बाँदरले आइया हौ भन्यो भने त फेरि होइन। ल नारायण स्याङ्लो हो।
नआरो हौ भन्दै जाने बेला नआरो भन्दै फर्किनु पर्ला नि।
ल हो त अनि यसरी काम हुँदैछ है त। यो जेष्ठ नागरिक पार्क हेर्दा हेर्दै यति सुन्दर बनिएको छ। यहाँनिर पोखरी बनिरहेछ। यता हातमा जस तगारीमा भनौँ न माटो फ्याल्दै हुनुहुन्छ, बाहिर भित्रबाट निकाल्दै हुनुहुन्छ। यो अझै गहिरो पोखरी बनाउँदै हुनुहुन्छ जस्तो छ। श्रम संस्कृति पार्कको यो जेष्ठ नागरिक पार्कमा काम हुँदैछ। एक टोली चाहिँ यता फेरि अब तगारीबाट चाहिँ वाल भिजाउँदै हुनुहुन्छ।
यस्तो छ, यहाँ विभिन्न कार्यहरू भइरहेको छ। एकैसाथ एकैपटक श्रमदान चलिरहेछ। हप्तामा 2 दिन रेस्ट बाहेक, रेस्ट पनि नभनौँ, 2 दिन चाहिँ मेन श्रमदान चल्छ भने बाँकीको श्रमदान चाहिँ यहाँ जेष्ठ नागरिक पार्कमा श्रम गरिरहनु भएको छ। यसरी देख्न सक्नुहुनेछ। यो पार्क हेर्दा हेर्दै यति सुन्दर बनिसकेको छ, यस्तो राम्रो बनिसकेको थियो छ। कुनै बेला यो पार्कमा बनमारा घारी फाँडेको हिजो अस्ति जस्तो लाग्छ, बट अहिले यो ठाउँ यस्तो राम्रो बनेको छ। पक्कै पनि तपाईँहरू घुमघाम गर्न आउन सक्नुहुनेछ। भिजाको भिजाकै भिजाको भिजाकै भिजाको भिजाइ
भिजाको भिजै के गर्नु, भिजाको भिजै बलियो होस् भनेर
हो त नि। यहाँ त एउटा चेयर पनि रहेछ, आराम चेयर के, आराम से टक्क बस्ने होइन।
आरामले टक्क बस्नु, टक्क।
तर यो बाँस कस्तो थियो, अहिले कस्तो भयो बाफ्रे।
अब यसलाई रङ लाउँदा कस्तो होला फेरि,
ए यसलाई रङ पनि गर्ने हो?
राम्रो देख्नु, यो पाएको त्यति रङ लाउनुपर्छ टक्क।
ए यसले त ठ्याक्कै बर पिपलको काम गरेको छ।
हजुर,
ल राम्रो छ, सुन्दर बनिँदैछ।
यसमै ल्याउनु त पानी त।
तपाईँहरूको मेहनत हामी देखिरहेछौँ। आमा कस्तो राम्रो बनिसक्यो। ल श्रम संस्कृति श्रमदान धरानबाट सुरु भएको यो पक्कै पनि अहिले यसरी यो श्रमले बृहत रूप लिएको छ। देशैभरि श्रमदान चलिरहेको छ भन्दा पनि खासै फरक पर्दैन। यता भिजाउँदै हुनुहुन्छ, यतापट्टि ब्लकहरू, बिचमा गाडी कुद्छ, यता मान्छे हिँड्ने बाटो बनिँदैछ, काम गर्दै हुनुहुन्छ। प्रत्येक दिन यस क्षेत्रमा श्रमदान भइरहेछ। तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने पक्कै पनि श्रमदान गर्नलाई यस क्षेत्रमा आउन सक्नुहुनेछ है त। जेष्ठ नागरिक पार्क विशेष गरी बनिँदैछ जेष्ठ नागरिक उहाँहरूको लागि। यहाँनिर चाहिँ माछा पोखरी अवलोकनका लागि पर्यटकज्यूहरू पनि आउनुहुन्छ यस क्षेत्रमा र घुमघाम गर्ने दिदीबहिनीहरूले पनि खाजा खर्च भनेर छोडेर जानुहुन्छ। एकदमै खुसी लाग्छ। देशको धरानको विकासको लागि आर्थिक सहयोग उहाँले छोडेर जानुहुन्छ। यो पार्क जुन देखिरहनु भएको छ तपाईँहरूले, यो प्रत्येक दिनको श्रमले बनेको यो पार्क हो। यहाँ जति पनि श्रम गरिरहनु भएको छ दिदीबहिनी दाजुभाइ, उहाँहरूलाई पक्कै पनि सम्मान गर्नुपर्छ। उहाँको मेहनत, उहाँको परिश्रम यो पार्कमा, जेष्ठ नागरिक पार्कमा हामी देख्न थालिसकेका छौँ। अझै पनि डोनरहरू आइरहनु भएको छ, डोनेसन गरिरहनु भएको छ, कोहीले खाजा खर्च दिइरहनु भएको छ, कोही बेन्चको लागि आउनु भएको छ। यो संरचना बनिनुको लागि, बनाउनको लागि उहाँहरू आइरहनु भएको छ। यस्तो छ दर्शक महानुभावहरू, पक्कै पनि यो पार्क अबको केही समयमा पक्कै पनि सुन्दर बनिनेछ र यहाँनिर हजारौँ पर्यटकहरू पक्कै पनि रमाउने ठाउँ पुनः एकपटक यो पार्कबाट फेरि नयाँ पर्यटकहरू अथवा थपिनेछ। पछिल्लो समय गोर्खा चौतारी ओपनिङ भएपछि अझै पर्यटकहरूको चहलपहल देखिरहेछौँ र यो जेष्ठ नागरिक पार्क पनि बनिसकेपछि अझै दोब्बर पर्यटकहरू हामी देख्न पाउनेछौँ। साथै पारुहाङ सुम्निमाको प्रतिमा पनि चिन्डे डाँडामा बनिरहेको छ। त्यो पनि बनेपछि पक्कै पनि त्यहाँ त्यो ठाउँमा पनि पर्यटकहरूको आगमन हुने नै छ र धरान एउटा पर्यटकीय क्षेत्रको रूपमा पक्कै पनि परिणत हुनेछ, गनिनेछ। Mister RR,
Mister Rohit Rai.
Mister RR ल है त, यस्तो छ। अहिले रेस्ट टाइम उहाँहरू ढलाइ गरेर, यस खुसीको कुरा ढलाइ गरेको आज खाना पनि खान पाइयो, मासु पनि खान पाइयो है त। भन्दै नै जानकारीको साथ मेरो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै म राज लिम्बुवालालाई भने बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।